हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी सीका सानो सीको लाइब्रेरीको बारेमा थोरै डिस्कस गर्नेछौँ र लाइब्रेरी हुँदाखेरि हामीलाई के के एडभान्टेज हुन्छ त्यो कुरा हामी डिस्कस गर्नेछौँ। हाम्रो प्रिभियस भिडियोमा हामीले सबै डिटेलमै कभर गरेका थियौँ, तर मैले के गरेको थिएँ भन्दाखेरि यो लाइनसम्म मात्र मैले पढाएको थिएँ, इनएक्सेसिबलसम्म। अब म के गर्छु त्यहाँभन्दा तलको पनि थोरै थोरै पढाइदिन्छु। मैले एउटै भिडियोमा सबै गरिनँ भन्दाखेरि तिमीहरूलाई एकचोटि पढ्न गाह्रो हुनसक्छ भनेर। यसले के भनिरहेको छ त, it might be available to the programmer भनेपछि हाम्रो सीको जति पनि लाइब्रेरी छ नि त्यो कसको लागि एभाइलेबल हुनसक्छ त, प्रोग्रामरको लागि। प्रोग्रामरको लागि मात्र एभाइलेबल हुन्छ है, त्यो युजरको लागि हुँदैन। किन भन्दाखेरि युजरले त्यो लाइब्रेरीको बारेमा बुझ्न सक्दैन र उसले त्यो चलाउन पनि सक्दैन हो। भन्न खोजेको जसलाई प्रोग्रामिङ आउँछ, जसलाई कोडिङ आउँछ, उसले मात्र लाइब्रेरीहरू चिन्न सक्छ र राइट लाइब्रेरीको राइट ठाउँमा युज गर्न सक्छ, अरूले सक्दैन। भन्न खोजेको साइकल ड्राइभरले साइकल चलाउँछ, बस ड्राइभरले बस चलाउँछ के। जसलाई बस चलाउन आउँछ उसले मात्र के गर्न सक्छ, उसलाई बस दियो भने मात्र उसले बसलाई कन्ट्रोल गर्न सक्छ, साइकल चलाउन गर्न सक्दैन। सिमिलरली हाम्रो जसले प्रोग्राम बनाउँछ नि वा सफ्टवेयर बनाउँछ उसले मात्र के गर्न सक्छ त, हाम्रो लाइब्रेरीहरू वा सीका लाइब्रेरी अरू हेडर फाइलहरू उसले एक्सेस गर्न सक्छ र उसको लागि मात्र एभाइलेबल हुन्छ, अरूले गर्न सक्दैन है। उसले के भन्छ त अब, we can make use of this library function to get predefined output instead of writing own code to get those output. यहाँनिर थोरै थोरै तिमीहरूलाई बुझ्न गाह्रो भइरह होला। यसले प्रिडिफाइन्ड आउटपुट भन्छ, फेरि गेट आउटपुट भन्छ। यसले के भनिरहेछ भन्दाखेरि तिमीहरूलाई आउटपुट, जस्तै हामीले आउटपुट चाहियो भने हामी के गर्छौँ त, सिधै प्रिन्टएफ भनेर युज गर्छौँ है। हो, प्रिन्टएफ भनेर डाइरेक्ट त युज गर्छौँ नि। के हामीले त्यो प्रिन्टएफ गर्नको लागि धेरै लामो कोड युज गरेका छौँ? जस्तै प्रिन्ट गर्नको लागि स्क्रिनमा के के चाहिन्छ त हामीलाई, यसो एजुम गरेर त, जस्तै तिम्रो मोबाइलमा डिस्प्ले आउँछ नि, मतलब तिमी कुनै पनि भिडियोहरू हेर्छौ होइन, फिल्महरू हेर्छौ, त्यो हेर्ने हुन त तिमीले नै चलाइरहेको छौ होइन, एमएक्स प्लेयरमा गयो, के अरे फिल्ममा वा भिडियोमा गएर क्लिक गरेपछि आफै प्ले हुन्छ। तर सोच त त्यो तिमीले प्ले गर्नलाई के के भइरहेछ इन्टरनलमा हो, तिम्रो डिस्प्लेलाई नि प्रोग्राम गर्नु पर्यो, गर्नु पऱ्यो कि परेन, तिम्रो मेमोरीलाई नि प्रोग्राम गर्नु पर्यो। किन भन्दाखेरि मेमोरीमा स्टोर हुन्छ, त्यो स्टोर भएको कुरा के गर्नु पर्यो त, डिस्प्ले दिनु पर्यो। भनेपछि हामीले यहाँ प्रोग्रामिङमा के गरिरहेको छौँ त, डाइरेक्ट प्रिन्टएफ गरिरहेको छौँ क्या। भन्नु खोजेको डाइरेक्ट हामीले आउटपुट देखाइरहेको छौँ क्या। यो चाहिँ भित्र पनि के भइरहेछ त, हाम्रो ल्यापटपको स्क्रिनमा चाहिँ कसरी यो आउटपुट देखिने भन्ने कुरा कहाँ डिफाइन भइरहेछ त, हाम्रो stdio.h। यसले चाहिँ सिकाइरहेछ यो प्रिन्टएफलाई चाहिँ यसरी चाहिँ हाम्रो स्क्रिनमा चाहिँ डिस्प्ले हुनुपर्छ भन्ने कुरा चाहिँ सिकाइरहेछ है। हो, यहाँनिर त्यही भन्न खोजिरहेछ यसले। यसले के दिइरहेछ त, प्रिडिफाइन्ड आउटपुट भनेको त्यो डिस्प्लेमा चाहिँ कसरी स्क्रिनमा डिस्प्ले हुने हुन्छ भन्ने कुरा यसले पहिल्यै के गरिसकेको छ त, प्रिन्टएफलाई सिकाइसकेको छ। तिमीले के गर्नु पर्दैन त, डिस्प्ले हुनको लागि वा तिम्रो ल्यापटपको स्क्रिनमा यहाँ डिस्प्ले हुनुपर्छ भन्ने कुरा तिमीले यसलाई सिकाइराख्नु पर्ने, सिधै तिमीले प्रिन्ट गर भन्ने कमान्ड दियो भने यसले आफै बुझ्छ भन्न खोजेको हो। बुझ्यौ कि बुझेनौ? यति बुझ्नु। यसले के गरिरहेछ भनेदेखि जस्तै हामी स्कुलमा पढ्छौँ होइन, कलेजमा पढ्छौँ हो, पढाउने काम कसको हुन्छ, टिचरको। हामी के गर्छौँ त, डाइरेक्ट बुझ्छौँ नि। जस्तै 2 + 2 भनेर कति, 4 हो नि। तर हाम्रो टिचरले के गरेर आउँछ त, त्यो हामीलाई खास एक्चुअलमा हामीलाई त आउन त केही पनि आउने होइन, तर टिचरले हामीले के गरेर आउँछ त, उसले आफै पढेर सबै बुझेर हामीलाई बुझाइरहेको हुन्छ नि। सिमिलरली हाम्रो प्रोग्राममा कम्पाइलरमा के हुन्छ भन्दाखेरि यो प्रिन्टएफ, स्क्यानएफ जति पनि प्रिडिफाइन्ड फङ्सन छ नि, यिनीहरूलाई केही पनि आउँदैन। यिनीहरूले के गर्छन् त, गएर लाइब्रेरीसँग सोध्छन् के, हो मलाई चाहिँ यो आएन, यसको मिनिङ के हो, अनि उसले के गर्छ त, भयभरका जति पनि चाहिन्छ उसले सिकाएर पठाउँछ क्या। हो, यति कुरा मात्र भन्न खोजे यो दुईवटा लाइनले, त्यो बाहेक केही पनि छैन। ल, अब हामी के हेर्नेछौँ त, एडभान्टेजेस अफ कसको त, लाइब्रेरीको। हेरौँ, यो फिगर तिमीहरूलाई चाहिँदैन है, यति धेरै डिटेलमा जानिराख्नु पर्दैन, धेरै डिटेलमा छ यो, धेरै नै धेरै डिटेलमा। मैले यत्तिकै राखिदिएँ हो तिमीहरूलाई अलि हेर्न सजिलो होस् भनेर हो। ल, हाम्रो के छ त, advantage of using C library. हामीले सीको लाइब्रेरीहरू युज गर्दाखेरि हामीलाई चाहिँ के के फाइदा हुन्छ होइन, त्यो कुरा हेर्नेछौँ है। सुरुमा के छ त, they work.
They work भन्ने के हो त? तिनीहरूले काम गर्छन् है। काम चाहिँ के गर्छन् अब हेर्नेछौँ है। यसले के गरेछ त? One of the most important reason you should use library function is simply because they work. हो, जस्तै हामीले मोबाइल चलाउँछौँ नि, मोबाइल चलाउँछौँ के को लागि त? कसैलाई फोन गर्नु पर्यो भनेदेखि वा केही हेर्नु पर्यो भनेदेखि। तर त्यो हामीले युज गर्नुकै कारण के हो त? किनभनेदेखि हामीलाई मोबाइलले त्यो हाम्रो इन्फर्मेसनहरू, हाम्रो भोइसहरू, जस्तै खबरहरू के गर्छ त? हाम्रो फ्यामिलीसँग वा हाम्रो साथीनीहरू पुर्याइदिइरहेछ। भन्नु खोजेको त्यसले के गरिरहेछ त? हाम्रो काम गरिरहेछ क्या। बुझ्नुभयो कि भएन? मोबाइलले के गरिदिरहेछ त? जुन हाम्रो हामी मतलब घर गएर भेटेर आमासँग बोल्नुपर्ने हो नि, उसले के गरिरहेछ त? आफ्नो कुराहरू हाम्रो सेन्ड गरिदिरहेछ, अरू उसले आफ्नो काम गरिरहेछ। काम गरेन भनेदेखि हामीले मोबाइल बोक्छौँ? बोक्दैनौँ नि। अब मोबाइलले कामै गरेन भने त्यो मोबाइल हामीले बोक्छौँ? बोक्दैनौँ नि। के गर्छौँ त? बनाउनलाई दिन्छौँ। जब काम गर्न राम्ररी काम गर्न थाल्छ त्यसलाई हामीले त्यसपछि मात्र युज गर्छौँ है। ल, अर्को हाम्रो के छ त? The function are optimized for performance. अर्को के हुन्छ त? हाम्रो हरेक फङ्सनहरू अप्टिमाइज हुन्छ क्या। अप्टिमाइज चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तै अब मैले के के जस्तै हाम्रो यो के भयो त? लाइब्रेरी भयो है, हो। अब यहाँनिर के छ त? एउटा मान्छे छ, दुईवटा मान्छे छ, तिनवटा मान्छे छ, हो। अब पर्फर्मेन्स कसरी अप्टिमाइज हुन्छ लाइब्रेरी भयो भनेदेखि के हुन्छ त? सब जसले जे आएन नि गएर अब यहाँनिर एउटा टिचर भयो नि, मानौँ मैले टिचर, एउटै टिचरसँग गएर सोध्यो नि, मैले भन्न खोजेको अब तिनजनाको लागि तिनवटा टिचर चाहियो त? चाहिएन नि। एउटै टिचरले के गर्यो त? यो पहिला गएर यसले सोध्यो भनेदेखि यसलाई एन्सर दियो। मैले भन्न खोजेको एकजनाले क्वेसनको बारेमा आएन भनेदेखि केही आएन भने यसले के गर्यो त? गएर आफ्नो टिचरसँग सोध्यो। यो भनेको हाम्रो के हो त? हेडरहरू हो क्या। सी प्रोग्राममा हामीले लाइब्रेरी केलाई भनेको थियौँ त? हेडर फाइलहरूलाई भनेको थियौँ के हो। सिम्पली प्रोग्रामलाई केही पनि आएन वा कम्पाइलरलाई केही पनि आएन भनेदेखि अब बुझेन भने उसले कसलाई कन्ट्याक्ट गर्छ त? लाइब्रेरीलाई, र गएर सोधेर आउँछ। अब यसलाई नै आएन भनेदेखि यो हाम्रो यो के हो त? एउटा प्रोग्राम हो है। यो मान्छे चाहिँ हाम्रो एउटा प्रोग्राम हो। उसले के गरेर यहाँनिर लाइब्रेरीमा गएर सोध्छ, मलाई यो प्रिन्टर भने आएन। उसले के गरेर सोध्छ, मलाई स्क्यानर भनेको आएन। उसले एकजना सोध्छ एरे भनेर आएन। यस्तै यस्तै गरेर के गर्छ त? सबैले क्वेसनहरू सोध्छ। उसले के गर्छ त? एउटा मान्छेले सबैलाई के गर्छ त? एन्सर दिन्छ। भनेपछि सबै कुरा के गर्नु पर्यो त? सबैले जानिराख्नु परेन क्या। बुझ्नुभयो कि भएन? एकजनाले जानेपछि के भयो त? सबैको प्रब्लम सल्भ भइरहेछ। यसले के भयो भन्दाखेरि एकजना मात्र भयो नि के भयो त? हाम्रो काम चल्ने भयो क्या। जस्तै एउटै गाडी भयो भनेदेखि के हुन्छ त? हजारजना यात्रा गर्न सक्छन् नि। त्यसले के भयो त? एउटा बसमा हजार त अट्दैनन्, जस्तै एउटा बसमा 50जना जान सक्छन्, तर त्यसकै ठाउँमा अब एउटा बस नलगेर 50वटा बाइक सबैले लग्यो भने के हुन्छ? धेरै वेस्टेज हुन्छ कि हुन्न? पेट्रोल वेस्टेज हुन्छ, स्पेसको वेस्टेज हुन्छ, ट्राफिक जाम हुन्छ। त्यसले के हुन्छ त? पर्फर्मेन्स घट्छ। सिमिलरली हाम्रो सी लाइब्रेरीमा के हुन्छ भन्दाखेरि एउटा मात्र हेडर फाइललाई मा चाहिने कुरो राखिदिन्छौँ र जसलाई आउँदैन, जुन प्रोग्रामलाई जे आउँदैन उसले गएर के सोध्छ त? कसलाई सोध्छ त? लाइब्रेरीको हेडरलाई सोध्छ। यसमा के भइरहेछ त? एकजनालाई मात्र आइरहेछ, जसलाई पनि केही कन्फ्युजन भयो भनेदेखि उसले के गरिरहेछ त? गएर हेडरसँग सोधिरहेछ अरू लाइब्रेरीसँग सोधिरहेछ। यसरी के भइरहेछ त? हरेकले हरेक कुरा जानिराख्नु पर्न। यसो भयो भने के भयो त? हाम्रो पर्फर्मेन्स बढ्ने भयो। कसरी पर्फर्मेन्स बढ्छ भन्दाखेरि जस्तै यहाँनिर अब जस्तै यहाँनिर कसरी चाहिँ डिस्प्ले हुने भन्ने कुरा, कसरी प्रोग्राम देखाउनु पर्ने कुरा, अब तिमीले मानव 5 लाइनको सिम्पली यतातिर पखत म तिमीहरूलाई अलि थोरै सिमुलेट गराइदिन्छु है, जस कारणले तिमीलाई धेरै सजिलो हुन्छ। ल थोरै हामी बुझौँ है। ल अघिको इक्जाम्पल त थाहा छ, यहाँनिर यो प्रोग्राम भयो होइन, प्रोग्राम 1, प्रोग्राम 2, प्रोग्राम 3 हो। सबैले के गर्छ त? यहाँ लाइब्रेरीमा कन्ट्याक्ट गर्छ। लाइब्रेरीमा के हुन्छ? मैले अहिले युज गर्ने भनेको stdio.h, kunio.h र math.h मात्र राखौँ है अहिले। ल अब के हुन्छ भन्दाखेरि प्रोग्राम 1 मा फरक कलरले लेखौँ है हो।
यो प्रोग्राम वान यहाँ भोइड मेन जस्तो भनौँ न, यहाँ के छ त? यहाँनिर सर्टेन लाइन अफ कोड छ, सर्टेन लाइन अफ कोड छ र सर्टेन लाइन अफ कोड छ। भनेको हामीले मानौँ सबैमा आफ्नै प्रोग्रामहरू लेखिएको छ। जस्तै यो प्रोग्राम वानमा प्रिन्टएफ भनेको के हो भनेर उसलाई आएन भनेदेखि उसले के गर्यो त? यहाँनिर गएर सोध्यो। उसले के भन्यो त? प्रिन्टएफ भनेको स्क्रिनमा डिस्प्ले दिनु हो। मानौँ त्यो प्रिन्टएफको लागि के छ त? यहाँनिर 5 लाइनको कमान्ड छ। भन्नु खोजेको 5 लाइन त हुन्न, मानौँ 10 लाइनको कमान्ड कोड छ है। हो, 10 लाइनको कोड छ प्रिन्ट गर्नको लागि। जस्तै के हुन्छ त? सुरुमा उसले अब डिस्प्ले खोज्छ हो। प्रिन्ट कहाँ हुनुपर्ने हो त? हाम्रो ल्यापटपको स्क्रिनमा हुनुपर्ने हो, मोबाइलको स्क्रिनमा। यसले के गर्छ भन्दाखेरि यो 10 लाइन कोडमा के लेखेको छ भन्दाखेरि सबसे अगाडि त कहाँ राखेको छ डाटा? हो, मेमोरीमै डाटा राखिन्छ नि त। मेमोरीबाट डाटा खोज, डाटा खोजेर ल्यापटपको स्क्रिनमा देखा। त्यसको लागि के भयो त? 10 लाइन इन्स्ट्रक्सन युज हुने भयो। तर हामीले यहाँनिर के युज गरेर हामी त? प्रिन्टएफ। एक लाइन हामीले युज गरेपछि के भइरहेछ? हाम्रो यो 10 लाइन बचिरह हो। सिमिलरली यहाँ पनि प्रिन्टएफ हुनसक्छ। अब यसले के गर्यो त? एक लाइन यो मात्र लेखेपछि के भयो त? यसको 10 लाइनको सट्टा हामीले के लेख्यौँ त? एक लाइन। यसले कति लाइन बचायो? 9 लाइन। यसले नि 9 लाइन बचायो। यसले नि के गर्यो त? प्रिन्टएफ 9 लाइन बचायो। के हाम्रो प्रोग्राममा प्रिन्टएफ भन्ने एक लाइन मात्र हुन्छ? हुँदैन नि, लगभग लगभग 10-15 लाइन त मिनिमम हुन्छ है, मिनिमम सानो प्रोग्राममा भन्नु खोजेको। भनेपछि 15 लाइनमा अब 15 लाइनले 15 लाइन के अरे हाम्रो 15 चोटि भन्नु खोजेको एक लाइनमा एक लाइन लेख्दाखेरि 9 लाइनको हाम्रो के भयो त? बच्यो। भनेपछि 15 लाइन लेख्दाखेरि के भयो त? 9, 15 इन्टु 9 भनेको 145 लाइन बचायो के। यति भएपछि हाम्रो के भइरहेछ त? पर्फर्मेन्स इन्क्रिज भइरहेछ हो। यति कुरा चाहिँ हामीले बुझ्यौँ है। ल, अब हामी यता अर्को हाम्रो के छ त? It saves considerable development time. यसले टाइम हाम्रो कसरी सेभ गर्यो भन्दाखेरि अब मैले भने नि यहाँनिर हेरौँ त के भइरहेछ त यसले, हेर त। अब यहाँनिर हेर न, लगभग लगभग हामीले अब एकचोटिमा 9 लाइन बचायो। जस्तै प्रिन्टएफले मात्र 9 लाइन बचायो एउटा एक लाइन लेख्दाखेरि, 15 लाइन लेख्दाखेरि 145 लाइन बचायो। जस्तै अब स्क्यानएफको लागि नि त्यस्तै मानव 20 लाइन भयो भने के गर्छौँ? अब उसले कति बचायो त? 19 लाइन बचायो। एउटा मात्र स्क्यान भन्ने हुन्छ, हजारौँ लाखौँ हुन्छ के। यसरी के हुन्छ त? हाम्रो बिस्तारै बिस्तारै टाइम सेभ गर्दै जान्छ र हाम्रो के हुन्छ त? डेभलपमेन्ट टाइम चाहिँ इन्क्रिज हुँदै जान्छ कि। जस्तै तिमीलाई एक लाइन लेख्न सजिलो हुन्छ कि 10 लाइन लेख्न सजिलो हुन्छ? अभियस हो, एक लाइन लेख्न सजिलो हुन्छ। अब त्यसले के गर्छ भन्दाखेरि एक लाइन मात्र लेखेर 20 लाइनको कमान्ड चाहिँ के भइरहेछ त? रियुज गराइरहेछ क्या हो। यसरी हाम्रो के भइरहेछ त? टाइमहरू सेभ भइरहेछ। अर्को हाम्रो के छ त? Functions are portable. भन्न खोजेको पोर्टेबल भनेको मिनिङ तिमीहरूलाई थाहा छ कि छैन? एक ठाउँबाट अर्को ठाउँमा सजिलै लग्न सक्नु भनेको के हो त? पोर्टेबल हो। अब जस्तै यो चाहिँ पोर्टेबल कसरी हुन्छ भन्दाखेरि सोच त एकचोटि सोच न। जस्तै तिमीले मात्र प्रोग्राम बनाउँछौ त दुनियाँमा, मैले भन्न खोजेको तिमी एक्लै प्रोग्रामर छौ त दुनियाँमा? छैनौ नि। तिम्रो प्रोग्राम के गर्नु पर्यो त? तिम्रो साथीले चलाउनु पर्यो, तिम्रो बोसले चलाउनु पर्यो, तिम्रो सानसानो जुनियरहरूले चलाउनु पर्यो। त्यति बेला के गर्ने त? अब हरेक लाइनका लाइन सबै तिमी आफै लेख्छौ। जस्तै कसरी प्रिन्ट गर्ने भनेर तिमी आफै लेख्ने, स्क्यान कसरी गर्ने भनेर तिमीले आफै लेख्ने। अब फेरि मानौ तिमीले अब साथीको कम्प्युटरमा लग्यो, त्यति बेला चलेन भने के गर्छौ? गाह्रो हुन्छ हो। त्यसकारण लाइब्रेरीले के गर्छ भन्दाखेरि सबैमा लाइब्रेरी सेम राखेर अनि के हुन्छ त? यो एउटा ल्यापटपबाट अर्को ल्यापटपमा लग्यो भने के हुन्छ त? हामीलाई धेरै सजिलो हुन्छ। अब हामी हेरौँ त नेक्स्ट हाम्रो के छ त? मेटौँ है। अर्को हाम्रो के छ त? म्याथको लाइब्रेरी फङ्सनहरू चाहिँ। ल, म्याथमा चाहिँ हामीले लगभग लगभग युज गर्ने कुराहरू यहाँनिर मैले लेखिरहेको छु है। अब हामीले सबसे सुरुमा के छ त? स्क्वायर रुट छ है। हो, स्क्वायर रुटले के गर्छ त? तिमीहरूलाई थाहा छ कि छैन? स्क्वायर रुट जस्तै हामीले निकालिरहेको हुन्छ नि साइन्टिफिक क्यालकुलेटरमा, हो त्यसले के गर्छ त? कुनै पनि नम्बरको स्क्वायरको के गर्छ त? रुट पत्ता लगाउँछ क्या। जस्तै 4को स्क्वायर रुट कति हुन्छ त? 2। हो, यस्तो पत्ता लगाउने काम कसले गर्छ त? स्क्वायर रुट भन्ने फङ्सनले गर्छ। अर्को यो के छ त? एक्सपोनेन्सियल फङ्सन। यसले के गर्छ त? ई को पावर एक्सको भ्यालु फाइन्ड आउट गर्छ है। अर्को के छ त? हाम्रो लग छ हो, यसले के पत्ता लगाउँछ त? नेचुरल लग पत्ता लाउँछ। अर्को लग 10 भनेको के हो त हाम्रो? यसले लग बेस 10 को भ्यालु क्यालकुलेसन गर्न हामीलाई के गर्छ? हेल्प गर्छ। अर्को हाम्रो यहाँनिर के रहेछ त? एफ एब्सोल्युट। एफएबिएस भनेको फङ्सन एब्सोल्युट हो के। यसले के गर्छ त हामीले यसमा यदि जस्तै मैले यहाँनिर एफ एबिएस हालेँ होइन, सरी है, जस्तै मैले एफ किन मेटिन्न, ल मैले यहाँ के गरेँ त एफ एबिएस र यहाँ -2 हालेँ। यसले के गर्छ त नेगेटिभ होस् या पोजिटिभ होस् यसले के गर्छ त आउटपुट पोजिटिभ हाल्छ। एब्सोल्युटको काम के हो सम्झ त, तिमीहरूले म्याथमा पढाएको छौ कि छैन? एब्सोल्युटले के गर्छ त नेगेटिभ होस् या पोजिटिभ होस् आउटपुट के दिन्छ त पोजिटिभ दिन्छ। भनेपछि एफ एब्सोल्युटले के गर्छ त हाम्रो यहाँनिर हामीले एक्सको ठाउँमा जति भ्यालु राख्छौँ नि यसलाई के गर्छ त पोजिटिभमा कन्भर्ट गरेर दिन्छ। अर्को हाम्रो के छ त सेल दिन्छ। यसले के गर्छ त हाम्रो राउन्ड अपको काम गर्छ है, राउन्ड अपको काम गर्ने गर्छ है। हामीले जस्तै सेल यहाँनिर एक्समा यसको भ्यालु तिमी जति नै राख्न सक्छौ है। भन्न खोजेको मैले जस्तै सेल गरेँ होइन, यतातिर लेखिदिन्छु है, तिमीले यहाँनिर कति हाल्यो त 1.3 हाल्यो के। अब यसले के गर्छ भन्दाखेरि राउन्ड अप गरेर दिन्छ, तर यसले के भन्छ भन्दाखेरि योभन्दा चाहिँ सानो हुन दिँदैन क्या। मैले भन्न खोजेको यसले राउन्ड अप त गर्छ तर तलतिर गर्छ क्या। जस्तै 1.3 छ भनेदेखि यसले के गर्छ त 1 आउटपुट दिन्छ, 2 चाहिँ दिँदैन क्या। राउन्ड अप गर्न आउँछ कि आउँदैन तिमीहरूलाई? नर्मल म्याथको मैले 1.8 राखेँ भने कति हुन्छ, तिमीहरूले 2 गरिरहेको हुन्छ होइन, तर CEIL 1.8 राख्यौ नि यसले 1 नै दिन्छ क्या आउटपुट। भन्न खोजेको यसले लोवरतिरकोलाई हेर्छ, माथितिरकोलाई हेर्दैन, बुझ्यो? अर्को हाम्रो के छ त फ्लोर। फ्लोर ठ्याक्क के हो त CEIL सेलको उल्टो हो क्या। यसले के गर्छ भन्दाखेरि जस्तै C 1.8 हाल्यो नि के गर्छ त 2 आउटपुट दिन्छ, C 1.2 हाल्यो भने कति दिन्छ 2 नै दिन्छ क्या। 1 भन्दा थोरै पनि ठुलो भएन यसले के गर्छ त माथिकै भ्यालु लिन्छ, तर सेलले के गरिरहेको छ त तलको भ्यालु लिइरहेको थियो क्या। यो भनेको सिलिङ हो र फ्लोर भनेको फ्लोर हो क्या। फ्लोर भनेको जस्तै हामीले माथिको लागि कुरा गर्छौँ नि, तर सिलिङ भनेको के हो त तलको हो। यसरी चाहिँ गरिरहेको हुन्छ है हाम्रो। ए सरी मैले उल्टो भनेको छु है, सिलिङको सिलिङ र फ्लोर भनेको। सिलिङ भनेको के हो त माथि हो नि, अहिले याद आयो है सिलिङ र फ्लोर। सरी यहाँनिर माथि भएर मैले सिलिङ भनेको के हो त माथिको लागि भन्छौँ नि हो। सिलिङले के गर्छ भनेपछि सिलिङ 1.2 राख्यो भने यसले के दिन्छ त 2 दिन्छ, तर फ्लोर हाल्यो भने के हुन्छ, फ्लोर भनेको त भुइँ हो नि हो। जस्तै 1.2 हाल्यो भने यसले के दिन्छ त 1 दिन्छ। जस्तै हाम्रो नर्मलमा हामीले के बुझ्छौँ त 1.5 भन्दा जस्तै हामीले के गर्छौँ त 0.5 भयो भने के गर्छौँ त यो 1 लेखिरहेको हुन्छौँ नि, 5 भन्दा तल भयो भनेदेखि हामीले के गर्छौँ त 0 लेख्छौँ, यदि माथि भयो भनेदेखि 1 लेख्छौँ। तर हाम्रो प्रोग्रामिङमा त्यस्तो हुँदैन, कि त सिलिङ हुन्छ कि त फ्लोर हुन्छ। भन्न खोजेको फ्लोर युज गऱ्यो भनेदेखि पोइन्टभन्दा थोरै पनि बढी भयो भनेदेखि यसले के गर्छ त तलकै भ्यालु लिन्छ। तर सेलिङमा कस्तो हुन्छ त थोरै पनि बढी भयो भनेदेखि 2 पोइन्ट समथिङ पनि बढी भयो भनेदेखि यसले के गर्छ त माथिको भ्यालु लिन्छ। ल मैले ठ्याक्कै उल्टो भनेको छु कि सिलिङलाई फ्लोर र फ्लोरको सिलिङ भनेको थिएँ सुरुमा, मैले ठ्याक्कै रिभिजन गर्दै यहाँ पछाडि पनि हेर्दा हुन्छ तिमीहरूको। यहाँ हेर न सिलिङ 9.2 भनेको कति हो त 10 हो। ल अब यहाँनिर हेर त पावर, यो POW भनेको के हो त पावर, जस्तै 2 को पावर 4 लेख्छौँ नि, हामीले यसलाई कसरी लेख्न सक्छौँ त प्रोग्रामिङमा POW x, y। यसको नि हामी ल्याब पछि गर्छौँ है, डराउनु पर्दैन। म्याथको त हामी छुट्टै गर्छौँ, ठुलै ल्याब गर्छौँ नि, डराउनै पर्दैन। आज अलि टाइम थोरै छ, नेक्स्ट भिडियोमा चाहिँ हामी गर्नेछौँ है। ल यति भन्दै के गर्छु त आजको लागि बिदा माग्छु है। ल राम्ररी बस्नु होला, प्र्याक्टिस चाहिँ एकदम राम्ररी गर्नु होला। यो भिडियो तपाईँहरूलाई इम्पोर्टेन्ट नलाग्न सक्छ, तर हामीले के गरेका छौँ त लाइब्रेरीको बारेमा धेरै ठुलो इतिहासै पढाएका छौँ है। र तपाईँहरूलाई के गर्नु सक्छ पछि पछि माथिको लेभलसम्म नि धेरै काम लाग्छ है। त्यस कारणले के गर्नु होला त डिटेलमा पढ्नु होला र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। यति भन्दै आजको लागि बिदा माग्छु र सक्नुहुन्छ भनेदेखि यो तपाईँहरूले स्क्रिनसट चाहिँ राख्नु होला है। यो म्याथको जति लाइब्रेरी छ नि तपाईँहरूलाई धेरै काम लाग्छ है। पछि पछिसम्म काम लाग्ने टपिक भनेको हाम्रो यो म्याथको लाइब्रेरी नै हो। अर्को भनेको स्ट्रिङ हो। तपाईँहरूलाई म काम लाग्ने लाइब्रेरीहरू लेखिदिन्छु है। stdio.h कोनियो त हामीलाई टर्बोसीमा काम लाग्छ, यसमा लाग्दैन। अर्को भनेको string.h, अर्को भनेको हाम्रो graphics.h र अर्को हामीलाई काम लाग्ने भनेको के हो त? math.h। यति चाहिँ राखिराख्नु होला है टिपेर कपीमा। यदि यसमध्ये कुनै पनि छुट्यो भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो हरेक लाइब्रेरीको हामी ट्युटोरियलहरू पक्का बनाउनेछौँ। ल मैले चाहिँ अब कम्प्लिटली बिदा मागेँ है।